एउटै आमाले जन्मेको छोरछोरी हौँ हामी, हैन? साइला होस्, माइला होस्, जेठा होस्, काइला होस्, जो होस्, एउटै कर्म गरिसकेपछि मैले ढ्याङ्ग्रो बजाउनु परेको छ, उनीहरूलाई पनि ढ्याङ्ग्रो बजा भनेको चाहिँ छैन मैले। अब मेरो बाउ पछाडिको बाउ उता जेठो दाई हुनुहुन्छ,
पल्लो छेउमा युधिष्ठिर भन्नुहोस् न, ठ्याक्कै युधिष्ठिर,
यता माइला दाई हुनुहुन्छ, यता साइला दाई मभन्दा माथिको, यता कान्छा भाइ छन्। अब खाइलाग्दो ज्यान पर्या चाहिँ जेठो र काइलो मात्र रहेछन् भन्लान् फेरि यहाँ, है? जेठो र काइलो मात्र चाहिँ यहाँ ज्यान लाग्दो, अरू दाजुभाइहरू चाहिँ खाना नपाएको त अनुहार के हो भन्लान्। अब उनीहरूको बुद्धिले त्यस्ता भएका। म एक्लै कराउनु र मेरो दाई आएर छेउमा कराउनुमा फरक पर्छ क्या। पाँचै दाजुभाइ के भयो भनेर कुनै ठाउँमा औँला ठडाउन गयो भने अड्डा अदालतदेखिबाट ल्याएर दुश्मनहरू थरर काम छन् नि। अहिले चाहिँ म एक्लै र दाई मैले मात्र कराएर त हुँदैन। अब तिनैजना दाजुभाइ, पाँचैजना दाजुभाइलाई होस्टेमा हैसे मलाई साथ दिनको लागि चाहिँ तम तयार भनौँ न। पाँच पाण्डवको अब दुर्योधन, होइन? अब तपाईँको चाहिँ भीमसेन, तपाईँको चाहिँ अब अर्जुन, होइन? यसरी तयार बस्नु पऱ्यो भने त कुन चाहिँ
युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, पाँच पाण्डव।
नकुल सहदेव। अब लडाइँमा चाहिँ तम तयार बस्नु पऱ्यो भने कसले जित्न सक्छ त्यहाँपछि, होइन? टोलै खाइन्छ, गाउँै खाइन्छ, जिल्लै खाइन्छ, नगरै खाइन्छ। दिदीको पोइ भिनाजु त्यहाँ हुनुहुन्छ, क्यामेराले उता देखाउनु होला। भेना मेरो एउटै दिदी हुनुहुन्छ, तारा भुजेल, अहिले गाउँमा हुनुहुन्छ। उहाँ चाहिँ मेरो भिनाजु। हाम्रो अनुहार हेर्नु न ठ्याक्क परेको छैन भने हाम्रो सन्तान त लहराले पहरा तान्यो भने त लगभग सिन्धुपाल्चोक आदि त पड्काइहालिन्छ। तपाईँको चाहिँ दिदी खलकहरू, भिनाजु खलकहरू खोज्न गयौँ भने हाम्रो लगभग फुर्ती लागेको होइन, 100बाट 200 जना चाहिँ हाम्रो परिवार इष्टमित्रहरू चाहिँ त्यो जिल्लामै निक्लिन्छ। मैले ढाँटे होइन पनि, किनकि लहरले पहरो तान्छ भने आफ्नो इष्टमित्र खोज्न जान पऱ्यो भने त्यहाँ प्रकाश भुजेललाई गाह्रो र अप्ठ्यारो परेको बेलामा जिल्लादेखिबाट आफ्नो इष्टमित्र सबै डाक्यौँ भने यहाँ एक दुईजना साथीहरू मै हुँ भन्छन्, तिनीहरूलाई मैले सकाउनै पर्दैन, मेरो आफन्तले चिमाट्या भरमा।
आदरणीय धर्मगुरु प्रकाश भुजेललाई त आम नेपालीदेखि विदेशीहरूले पनि चिनिरहनु भएको थियो, तर आज पक्कै पनि सबै दाजुभाइहरू हेर्नु त ठ्याक्कै पाँच पाण्डव जस्तो उपस्थित हुनुभएको छ। खुसी हुनुहुन्छ दर्शकहरू पनि। को को हो युधिष्ठिर, भीम, नकुल, सहदेव अर्जुन भन्नुहुन्छ नि दर्शकहरू।
अब यस्तो भगवान् पाँच पाण्डवको चाहिँ महाभारत तपाईँहरूले सुन्नु भएको नै होला। भगवान् पाँच पाण्डवलाई चाहिँ कृष्णले साथ दिनुभएको थियो लडाइँमा, र भगवान् पाँच पाण्डवले धेरै वर्षसम्म यो देश चलाउनु भएको र भगवान् पाँच पाण्डव चाहिँ सत्यको विजयमा अगाडि जतिखेर पनि पाँच पाण्डवको चाहिँ सत्य कतै कसैले नराम्रो गरे भने पाँच पाण्डवले चाहिँ ती राक्षसहरूलाई वध गर्दै हुनुहुन्थ्यो भने पाँच पाण्डव भनेको एउटा भगवान्मा परिणत। र हामी पाँच दाजुभाइ पनि भन्छन्, अझै पनि पाँच दाजुभाइ चाहिँ भाग्यमानी पाँच पाण्डवको अवतार भन्छन्। अब पाँच पाण्डवको अवतार चाहिँ फेरि कस्तो हुन्छ भने जसले राम्रो काम गर्छ त्यो चाहिँ अवतार जसरी जान्छन्, अब जसले गद्दार काम गर्छ ती अवतार हुँदैनन्, तिनीहरू चाहिँ अलिकति बिअवतार भएपछि अलि टाढा टाढा हुने, नचाहिँदो चिजहरू प्रयोग गर्ने, कुरा नसुन्ने, आफ्नो बाउले दिएको अर्ती। अब म धनी भएँ भनेर भाइलाई दाई भन्न मिल्दैन, दाईलाई भाइ भन्न मिल्दैन। अब मेरो बाउ पछाडिको बाउ उता जेठो दाई हुनुहुन्छ,
पल्लो छेउमा युधिष्ठिर भन्नुहोस् न, ठ्याक्कै युधिष्ठिर।
यता माइला दाई हुनुहुन्छ, यता साइला दाई मभन्दा माथिको, यता कान्छा भाइ छन्। अब खाइलाग्दो ज्यान पर्या चाहिँ जेठो र काइलो मात्र रहेछन् भन्लान् फेरि यहाँ, है? जेठो र काइलो मात्र चाहिँ यहाँ ज्यान लाग्दो, अरू दाजुभाइहरू चाहिँ खाना नपाएको त अनुहार के हो भन्लान्। अब उनीहरूको बुद्धिले त्यस्ता भएका। हामीले राम्रो बाटो सिकाएको छौँ, राम्रो कर्म गराओ, धर्म गराओ भने चाहिँ उनीहरू अब आफ्नो कर्मले, अब हामीले राम्रो कर्म गरेका छौँ, यस्तै कर्म अँगाल्यो भने त उनीहरू पनि यही ठाउँमा जाने त हो नि।
उहाँहरूले पनि पक्कै पनि राम्रो कर्म गर्दै हुनुहुन्छ होला नि, ज्यानले कर्म त देखाउँदैन नि पक्कै पनि गुरु।
अब गाउँतिर ऊ बिचरा अब कोदालो खनेर बस्छ, माइला दाइ अब गाउँकै अब खेती किसानी काम गर्नुहुन्छ। अब कान्छो भाइ अब मैसँग यता काठमाडौँमै बस्छ। अब साइला दाइ 9-10 वर्षमा भेटेको मैले चाहिँ फेरि।
कुन साइलो दाई
साइला दाइ चाहिँ पहिला त्यो घरबाट निक्लिएर हिँड्नु भएको, काठमाडौँमा कुन ठाउँमा बस्नुभयो थाहा नै थिएन। अब जुन ठाउँमा बसेको थियो त्यो ठाउँमा जाँदाखेरि साइला दाईको हालत चाहिँ बेहाल थियो। त्यहाँबाट फेरि साइला दाईलाई गाउँतिर लगेर राखियो, हस्पिटलतिर लगेर राखियो, ढ्याङ्ग्रो पनि ठोकायो। अहिले पनि ढ्याङ्ग्रो ठोक्नुपर्छ बेला बेलामा, अलि भने मान्नुहुन्न। अहिले पनि लुगा सबैले ल्याइदिएको थियो, अब दुईजनाले लुगै लगाएन है।
होइन, उहाँले अघिको जुन पवित्र काम गर्दै गर्दाखेरि लाखबत्ती बाल्दै गरे त तपाईँहरू जस्तै चटक्क पर्नु भएको थियो होइन, त्यही पोसाकमा हुनुहुन्थ्यो। त्यो कर्म सकिएपछि पक्कै पनि फुकाल्नु भयो होला, त्यसलाई त नराम्रो भन्न मिलेन।
नराम्रो भन्दा पनि अब हामी चाहिँ के ठान्छौँ भने आफ्ना दाजुभाइहरू चाहिँ कतैतिर नराम्रो भएको होइन, नराम्रो कार्यतिर गएको देख्दाखेरि चित्त दुख्छ नि। जे भयो नि एउटै आमाले जन्मेको छोरछोरी हौँ हामी होइन। साइला होस्, माइला होस्, जेठा होस्, काइला होस्, जो होस्, एउटै कर्म गरिसकेपछि मैले ढ्याङ्ग्रो बजाउनु परेको छ, उनीहरूलाई पनि ढ्याङ्ग्रो बजा भनेको चाहिँ छैन मैले है। मैले ढ्याङ्ग्रो बजाइरहेको छु। दाइले अब पसल उहाँको व्यवसायिक, अब उहाँले पहिल्यैदेखिबाट व्यवसाय गर्नुभएको भाँडा पसल, अब हामीले पैसाको अनुहार नदेख्दा उहाँले देख्नु भएको है। अब आफ्नो ठाउँमा आफै स्ट्रङ हुनुहुन्छ उहाँ, 10-15 जना 14-15 जना कामदार हुनुहुन्छ उहाँको पसल छ। मनाङ, मुस्ताङ, लारपाक, बारपाक यस्ता नेपालको कुना कुना कप्चेमा चाहिँ उहाँलाई नचिन्ने मान्छे कोही छैन भने अब साइला दाइ, माइला दाइहरू, कान्छा भाइहरू अब गाउँतिर पाटापुटु काम गर्छन्, खेती किसान गर्छन्। अब हामी अलिकति, म चाहिँ काठमाडौँतिर पहिल्यैदेखिबाट भिजिया भएर लाइन मेरो छुट्टै भएको कारणले गर्दाखेरि सुध्र भनिरहेको छु। जतिखेर पनि म हजारौँलाई सुधार्छु, तर आफ्नो भाइ आफ्नो दाईहरूलाई पनि सुध्र है, फलानाको भाइ हो, फलानाको दाई हो, इज्जत राख है भनेर बारम्बार भनेको छु। बारम्बार भन्दाखेरि लाएन भने मैले चाहिँ फेरि कालो पानी पनि कटाइदिन्छु म दाजुभाइलाई।
जस्तो
यस्तो खाले म फेरि म अर्कै परिकारको मान्छे हो।
अब गुरुले हजारौँलाई अब सत्यको बाटोमा हिँड्न आह्वान गर्नुभएको छ, सुधार्नु पनि भएको छ भन्दाखेरि आफ्नै दाजुभाइ चाहिँ नबिग्रियो, त्यो बिग्रियो भने बत्ती मुनिको अँध्यारो हुन्छ भन्न खोज्नु भयो।
एकदम पाँचै दाजुभाइ, ल भनौँ न पाँचै दाजुभाइहरू एउटै एकै ठाउँबाट एकै बलले उठ्यो भने होइन पाँच पाण्डवकै पावर हुन्छ क्या। म एक्लै कराउनु र मेरो दाई आएर छेउमा कराउनुमा फरक पर्छ क्या। पाँचै दाजुभाइ के भयो भनेर कुनै ठाउँमा औँला ठडाउन गयो भने अड्डा अदालतदेखिबाट ल्याएर दुश्मनहरू थरर काम छन् नि। अहिले चाहिँ म एक्लै र दाई मैले मात्र कराएर त हुँदैन। अब तिनैजना दाजुभाइ, पाँचैजना दाजुभाइलाई होस्टेमा हैसे मलाई साथ दिनको लागि चाहिँ तम तयार भनौँ न। पाँच पाण्डवको अब दुर्योधन होइन, अब तपाईँको चाहिँ।